काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने, अरूको बासना पनि सुन्न नसक्ने सभामुख महोदय।
संसदमा यसरी आन्दोलन भइरहँदा उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
मान्य सदस्य सन्तोष परियार। मान्य सदस्य सन्तोष परियार।
म उहाँहरू सबै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै उहाँहरूका शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछु।
मान्य सदस्य अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो नाराबाजीको बीचमा म बोल्न सक्दैन। धन्यवाद।
रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म आकस्मिक समयमा बोल्न चाहनुभएका मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, म समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।